प्रजातन्त्र, गणतन्त्र जे भनौँ न, प्रजातान्त्रिक प्रणाली भएको देश भन्छ भने अर्कोतिर निरङ्कुश शासकको शैलीमा आर्मी शासन नेपालमा चाहिँ एकताका पञ्चायतकालमा त यस्तो किसिमको सेन्सर थिएन, सञ्चारकर्महरू चलिरहेको थियो, मिडियाहरू खुल्ला थिए, आफ्नो दिन थिए।
हजुर।
तर एकताका चाहिँ राजा ज्ञानेन्द्रले होइन प्रत्यक्ष शासन हातमा लिएको बेला आर्मीहरू गएर सञ्चार गृहहरूमा चाहिँ सेन्सर लगाउँथे क्या।
64 र 65 तिर
अब त्यही कुरा चाहिँ केपी ओलीले गर्न खाएर केपी ओली चाहिँ ज्ञानेन्द्रभन्दा पनि निरङ्कुश अथवा आर्मीभन्दा पनि निरङ्कुश शासन चलाउन खोज्दैछन् यो देश र यो सरकार चाहिँ मिडियादेखि त्रसित र ग्रसित छ भनेर बुझ्नु पर्यो। मिडियादेखि डराएको हो नि त, मिडियादेखि डराएर
भनेपछि यो मिडियादेखि जनताको बोल्ने स्वतन्त्रता, सुन्ने बुझ्ने स्वतन्त्रतालाई वञ्चित गर्न खोजेको हो सरकारले।
हो।
जान जान।
मिडिया सुन्नु, सरकारले ठान्दैछ मिडियाको मुख बन्द गर्यो भने, जनतालाई सूचनाको हकबाट वञ्चित गरियो भने, जनताको बोल्न पाउने हकको मुख बन्द गरियो भने हामी सुरक्षित हुन्छौँ भन्ने भ्रममा यो सरकार छ।
हजुर हजुर हजुर।
तर म एउटा सर्वसाधारण जनता र एउटा सामान्य कानुनी व्यवसायीको हैसियतले के भन्छु भने यो सरकारको उत्पत्ति नै, सुरुवात नै राति 12 बजे भूतले खाजा खाने समय, काल सर्पयोग एकदम गलत समयमा बनेको छ। यसले जे जति कर्म गर्छ गलतै गर्छ र यो सरकारबाट कुनै पनि राम्रो काम हुन सक्दैन। राम्रो चाहिँ देशको लागि हित र प्रगति, उन्नति, देशको समुन्नति, समृद्धि केही पनि हुँदैन।
दर्शकवृन्द, आजको कार्यक्रममा हामी विशेष गरी पछिल्लो समय संसदमा पेश हुन लागेको मिडिया विधेयक, सामाजिक सञ्जाल नियमन ऐन तथा रवि लामिछानेको पछिल्लो अपडेटहरूको विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति आनन्द पराजुली सर हुनुहुन्छ, अधिवक्ता आनन्द पराजुली सर हामीसँग हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छौँ। आनन्द सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
यो पछिल्लो समय मिडिया विधेयक ऐनको बेसँग चर्चा गरिराखिएको छ। तपाईँ कानुन व्यवसायी, विद्वान अधिवक्ता हुनुहुन्छ, कसरी हेर्नु भएको छ सर यो पछिल्लो समय जो जसरी यो मिडिया विधेयक ऐन अथवा जे भनौँ सामाजिक सञ्जाल नियमन ऐन जे भनौँ, यसलाई बडो जनताले के हो कसो हो, भोलि लेखेकै भरमा बोलेकै भरमा जेल जाने हो कि भन्ने ढङ्गबाट हेरिराखेका छन्। के हुन्छ सर अहिले तपाईँले कसरी बुझिराख्नु भएको छ यो विधेयकलाई?
यही सरकार हो, अस्ति मात्रै संसदलाई पनि छलेर विभिन्न विधेयकहरू ल्यायो, भूमि सम्बन्धित विधेयक ल्यायो भूमाफियाहरूको हितको लागि होइन, त्यस्तै विभिन्न नयाँ विधेयकहरू ल्यायो, यो सहकारीसँग सम्बन्धित विधेयक भनेदेखि अब फेरि मिडिया विधेयक ल्याएर आम सञ्चार जगतलाई जो चाहिँ स्वतन्त्र एउटा मिडियाहरू भन्छन् होइन, राइट टु फ्रिडम भन्छ, एउटा स्वतन्त्रताको हक, एउटा सूचनाको हक, मानिसहरूको बोल्न पाउने हक, संवैधानिक हक, यो राज्यमा डेमोक्रेसी के को लागि?
सहकारीसँग सम्बन्धित विधेयकहरू ल्याए। हजुर। अभिव्यक्ति स्वतन्त्रताको हक।
डेमोक्रेसीमा बोल्न नपाउने, डेमोक्रेसीमा सूचनाको हक प्रदान नगर्ने, सूचना लुकाउने, सूचना बाहिर ल्याउन नपाउने, जनतालाई चाहिँ आम देशमा के
अहिले त यो जुन सूचना आएको छ, कसैले पोस्ट गर्यो भने अथवा सरकार अथवा राज्य विरुद्ध पोस्ट गर्यो भने र त्यो सेयर गर्यो भने, यहाँसम्म कि लाइक गर्यो भने, रियाक्ट गर्यो भने पनि त्यो चाहिँ जे भोलि जेल जानुपर्ने अवस्था आउने भयो, जरिवाना लाग्ने अवस्था भयो।
तपाईँ हामीले के बुझ्नु पर्यो भने आम नेपाली जनताले बुझेको कुरो के भने यो सरकार आफू चाहिँ ठिक ठाउँमा छैन, ठिक काम गर्न सकेको छैन होइन, कानुनको शासन, विधिको शासन होइन लागू गर्न सकेको छैन, सरकार आफै भ्रष्टाचारमा लिप्त छ, भ्रष्ट तस्कर र माफियाहरूको संरक्षण गरेर यो सरकार अहिले सञ्चालन भइरहेको छ र यो सरकार चाहिँ मिडियादेखि त्रसित र ग्रसित छ भनेर बुझ्नु पर्यो।
हजुर। हजुर हजुर।
मिडियादेखि डराएको हो नि त, मिडियादेखि डराएर
भनेपछि यो मिडियादेखि जनताको बोल्ने स्वतन्त्रता, सुन्ने बुझ्ने स्वतन्त्रतालाई वञ्चित गर्न खोजेको हो सरकारले।
हो।
जान जान।
मिडिया सुन्नु, सरकारले ठान्दैछ मिडियाको मुख बन्द गर्यो भने, जनतालाई सूचनाको हकबाट वञ्चित गरियो भने, जनताको बोल्न पाउने हकको मुख बन्द गरियो भने हामी सुरक्षित हुन्छौँ भन्ने भ्रममा यो सरकार छ।
हजुर हजुर हजुर।
तर प्रजातन्त्रमा पहिलो भनेकै मिडिया भनेको आम सञ्चार भनेको सञ्चारको हक भनेको त बेलगाम, गलत काम गर्यो सञ्चार मिडियाहरूले कुनै पनि त्यस्तो केही काम गर्यो भने मिडिया काउन्सिल छ, एउटा आचार संहिता छ।
हजुर।
तपाईँ हामीले पनि त, तपाईँहरू मिडियाकर्मी आफै मिडियाकर्मी हुनुहुन्छ, यो कुरोमा त तपाईँहरूले पहिलो आवाज उठाउनु पर्यो क्या।
प्रेस काउन्सिल छ। हजुर।
हामीले बोल्ने कुरा कानुनमा के छ, यो गर्नु, यसको विधिशास्त्र के हो, सञ्चारको हक के हो, सूचनाको हक के हो, मिडियाको हक के हो भने मिडियाहरूलाई, सञ्चारलाई होइन स्वतन्त्र एउटा चाहिँ सञ्चार निर्बाध रूपले पञ्चायतकालमा त निरङ्कुश शासन हुँदाखेरि आर्मी शासन भएको देशहरूमा सञ्चारकर्मीहरूलाई निर्बाध प्रवेश दिइन्छ।
दिइन्छ।
होइन। अनि उनीहरूले चाहिँ
युद्धग्रस्त क्षेत्रहरूमा मिडियालाई बडो प्राथमिकताका साथ प्रवेश दिइन्छ, सुरक्षा दिइन्छ।
हो त्यहाँको द्वन्द्वग्रस्त विद्रोही पक्षले पनि सञ्चारकर्मीहरूको सम्मान गर्छ, सूचना प्रदान गर्ने हकको चाहिँ सम्मान गर्छ भनेदेखि सरकार पक्षले त झन् त्यसमाथि पनि नेपाल जस्तो प्रजातान्त्रिक देशमा लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे भनौँ न, प्रजातान्त्रिक प्रणाली भएको देश भन्छ भने अर्कोतिर निरङ्कुश शासकको शैलीमा आर्मी शासन नेपालमा चाहिँ एकताका पञ्चायतकालमा त यस्तो किसिमको सेन्सर थिएन, सञ्चारकर्महरू चलिरहेको थियो, मिडियाहरू खुल्ला थिए, आफ्नो दिन थिए।
हजुर। हजुर। हजुर।
तर एकताका चाहिँ राजा ज्ञानेन्द्रले होइन प्रत्यक्ष शासन हातमा लिएको बेला आर्मीहरू गएर सञ्चार गृहहरूमा चाहिँ सेन्सर लगाउँथे क्या।
64 र 65तिर।
अब त्यही कुरा चाहिँ केपी ओलीले गर्न खाएर केपी ओली चाहिँ ज्ञानेन्द्रभन्दा पनि निरङ्कुश अथवा आर्मीभन्दा पनि निरङ्कुश शासन चलाउन खोज्दैछन् यो देशमा। हुन त कम्युनिस्टहरू भनेको निरङ्कुशताको पक्ष पोषक हुन्, कम्युनिस्ट शासन भनेको त प्रजातान्त्रिक शासन व्यवस्था होइन नि, उनीहरूले कम्युनिस्ट हुँ भन्छन् भने
हजुर। भनेपछि यसरी बुझ्दा भयो केपी शर्मा ओली आफैलाई प्रजातान्त्रिक हुँ भन्दै गर्दा लोकतन्त्रको निम्ति प्रजातन्त्रको निम्ति हामी लड्यौँ, बलिदानी दियौँ भनिरहँदाखेरि उनी प्रजातन्त्रमा पनि ज्ञानेन्द्र शाहले जस्तै तानाशाही सत्ता चलाउन खोज्दैछन् अहिले। यो मुद्दा भयो होइन?
ज्ञानेन्द्र शाहले जस्तो नभन्नु न, ज्ञानेन्द्र शाहले भन्दा पनि निरङ्कुश हुन खोज्दैछन्।
अझ चर्को भयो।
अनि कहाँ नेपालमा चाहिँ अहिले चाहिँ तपाईँ हामी लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र भनेर भ्रममा नपरौँ न। नेपालमा त अहिले त लुटतन्त्र छ नि, लुटतन्त्र छ नेपालमा।
हजुर। अँ।
नेपाली राजनीतिमा अहिलेका विशेष गरी अहिलेको गठबन्धन सरकार, विशेष गरी काङ्ग्रेस एमालेको सरकार, अहिले राति 12 बजे गठन भएको वर्तमान सरकार जुन दुनियाँमा कहीँ पनि छैन, सबैभन्दा ठुलो party, first largest party Nepali Congress र सेकेन्ड लार्जेस्ट पार्टी एमाले मिलेर सरकार बनेको छ।
अँ। हजुर। अँ। हजुर।
अब के इन्डियामा चाहिँ भाजपा र काङ्ग्रेस आई मिलेर चाहिँ निरङ्कुश शासन चलाउने त्यो करिब परिकल्पना गर्न सकिन्छ? हुँदैन नि। अमेरिकामा चाहिँ रिपब्लिक र डेमोक्रेटिक चाहिँ अहिले होइन
हजुर। होइन, दुई तिहाईको दम्ब देखाएर दुई हजुर।
एक ठाउँमा आउँछन्, बेलायतमा त्यो हुन्छ? हुँदैन नि। नेपालमा मात्रै यस्तो देश हो जहाँ चाहिँ प्रजातन्त्रको, लोकतन्त्रको, गणतन्त्रको खिल्ली उडाएका छन् र काङ्ग्रेस र एमाले मिलेर अब यो दुईटा पार्टीको गठजोडमा निरङ्कुश तन्त्र चलाएरै भए पनि, जनताको अधिकारलाई दबाएरै भए पनि, प्रेस स्वतन्त्रतालाई चाहिँ दबाएर मुख बन्द गरेर भए पनि निरङ्कुश लुटतन्त्र, प्रजातन्त्र नाम नदिउँ है, गणतन्त्र प्रजातन्त्रमा यस्तो हुँदैन।
हजुर। हजुर।
प्रजातन्त्रमा, लोकतन्त्रमा, गणतन्त्रमा मिडियाकर्मीहरूलाई मिडिया विधेयक ल्याएर चाहिँ होइन तपाईँले भने जस्तो लाइक गर्न नपाउने, सेयर गर्न नपाउने, स्वतन्त्र मिडिया कर्म फ्रिलेन्सरको रूपमा पनि त मिडियाहरूले होइन आफ्नो कुराहरू राख्नुपर्छ। मिडिया मात्रै किन, आम जनताले आफ्नो कुरा बोल्नै नपाउने, जनताको मुख बन्द गर्ने
होइन, सरस्वती बुझ्दै गर्दा यो विधेयकको उद्देश्य चाहिँ अनलाइन मिडिया जो सरकारको नियन्त्रणभन्दा बाहिर छ, सरकारका कुराहरू टेर्दैन, तिनीहरूलाई चाहिँ सरसर्ती हेर्ने हो भने सरकारले तिनीहरूको मुखलाई चाहिँ बन्द गर्न खोजेको, तर्साउन खोजेको जस्तो देखियो होइन। ती सञ्चारगृहहरू तहस नहोस्, बन्द होस् भन्ने ढङ्गबाट सरकार लागे जस्तो देखिएको हो अहिले।
होइन। विगतका सरकारले पनि त्यो टिकटकदेखि पनि तर्सेर त्यो एउटा मनोरञ्जनको साधन थियो होइन, जनताहरू बेरोजगार छन्, जनताहरूको चाहिँ के अरे नेपालमा चाहिँ अब केही पनि काम छैन, तैपनि एउटा टिकटक अथवा चाहिँ मनोरञ्जन पनि त एउटा चाहिँ माध्यम हो नि त होइन।
हजुर। माध्यम हो। हजुर।
अनि मान्छेले चाहिँ एउटा क्रिएटिभिटी, टिकटक भनेर फेरि मान्छेले नेगेटिभ मात्रै नहेरौँ न, टिकटकमा मान्छेहरूले चाहिँ आफ्नो प्रतिभाहरू प्रफुष्टन गर्ने, टिकटक बनाउने, मान्छे चाहिँ फ्रेस भएर बस्ने, एकदम मिहिनेत गर्ने एउटा सृजनशील कामहरू गर्छ नि होइन।
हजुर।
त्यसो भने त फिल्म पनि बनाउनु भएन होइन, विभिन्न चाहिँ मनोरञ्जनको साधनहरू पनि, गीत पनि गाउनु भएन, नाच्नु पनि भएन होइन, रमाइलो पनि गर्नु भएन।
हजुर। हजुर।
त्यो त होइन नि। आर्मी ब्यारेकभित्र थुनेर होइन, आर्मीलाई चाहिँ ब्यारेकभित्र राखे जस्तो चाहिँ जनतालाई पनि अब चाहिँ कुनै पनि सुविधा, कुनै पनि बाहिर चाहिँ आउनै नदिएर चाहिँ यो सरकारले बन्दी बनाउन खोजेको। त्यस कारणले गर्दाखेरि हिजो टिकटकदेखि तर्सेर टिकटकमा बन्देज लगाएका थिए, पछि फेरि चाहिँ होइन अब बिस्तारै अब विभिन्न अब प्रविधिहरू छ अहिले विश्वव्यापी।
हजुर।
यो सोसल मिडिया भनेको एउटा चाहिँ सामाजिक आयामसँग जोडिएको विषय, सामाजिक जीवनसँग होइन, दैनिकीसँग जोडिएको विषय, एउटा मनोरञ्जनको माध्यम, सूचनाको माध्यम। यसलाई प्रतिबन्ध लगाउन खोज्नु भनेको प्रजातन्त्रको घाँटी निमट्नु हो। नेपालमा प्रजातन्त्र छैन है, नेपालमा लोकतन्त्र छैन है, नेपालमा बोल्न पाइँदैन, नेपालमा निर्वाध सञ्चार कर्म गर्न पाइँदैन, सूचनाको हक छैन,
होइन, यो दुई तिहाईले ठुला कामहरू।
सरकारलाई सोधेर
हजुर।
मिडियासँग यो सरकार तर्सियो क्या, डरायो क्या, विशेष गरी सोसल मिडिया, तपाईँहरू जस्तो युट्युबहरूसँग चाहिँ सरकार। अब पहिला के हुन्थ्यो, 10-8वटा चाहिँ एउटा चाहिँ बिग मिडिया चाहिँ हुन्थे, जसले होइन कर्पोरेट मिडिया, जसले मिसन मिडिया गर्थ्यो, जसले सरकारबाट विज्ञापन लिन्थ्यो होइन, व्यापारीबाट विज्ञापन लिन्थ्यो, एक छत्र चाहिँ होइन 12 भाइको कुरै आछ त होइन, 12 भाइ होलान् अथवा चाहिँ 10 भाइ होलान्, 14 भाइ होलान्, तिनीहरूको एक छत्र राज, उनीहरूको हाली मुहाली थियो।
कर्पोरेट मिडियाहरू हुन्थे। हजुर। हजुर। हजुर।
यो देशको त सरकारै पनि मिडियाले चलाएको भनेर आयो होइन।
हजुर, हजुर।
त्यस कारणले गर्दाखेरि आज चाहिँ सञ्चार डेमोक्रेसी जब प्रजातन्त्र आयो, बिस्तारै मिडियाहरू खुल्ला भए, सञ्चारकर्महरू खुल्ला भए, सोसल मिडियाहरू ओपन भयो र यसले चाहिँ मान्छेको सूचनाको हक जे भयो, दुधको दुध पानीको पानी, अहिलेको ताजा, अहिले घटना घट्दा घट्दै मान्छेले बोल्दा बोल्दै होइन, बोल्दा बोल्दै मान्छे हिँड्दा हिँड्दै घटना हुँदा हुँदै ठाउँको ठाउँ मिडिया कर्मीहरूले त्यसलाई चाहिँ जस्ताको तस्तै सूचना प्रवाह गरिदिने भए।
प्रत्यक्ष रूपले जोडिने भए संचार चाहिँ, होइन?
यसले गर्दाखेरि सरकारले गरेका भ्रष्टाचार, सरकारले गरेका तस्करी, माफिया तन्त्र होइन, सरकारले चाहिँ मचाएका लुट धन्दा होइन, सरकारले बेचेका, चाहे त्यो ललिता निवास बेचेको कुरा होस्, कसले ल्यायो?
हजुर।
युट्युब मिडियाहरूमा आएको त हो। बिग मिडिया, यो मिसन मिडिया, यो कर्पोरेट मिडिया कर्मीले त ल्याउँदैन, सूचना लुकाउँछन् होइन।
अनलाइनहरूले नै ल्याए।
बाल मन्दिर बेचेर खाएको कुरा, चन्द्र ढकाललाई चन्द्रगिरी डाँडो दिएको कुरा होइन, चन्द्रगिरी डाँडो त नेपाल सरकारको सार्वजनिक सम्पत्ति रहेछ, एउटा व्यक्तिलाई एउटा व्यापारीलाई मस्ती गर्न दिएको रहेछ नि। अहिले पाथिभराको होइन मन्दिरसहित जिम्मा लगाउँदैछ सांस्कृतिक धरोहर होइन।
मुकुमलुङ्गै जिम्मा लाउने भयो, यहाँ हेर्नुहोस् त, डाँडापाखा सिध्याइदिने भयो भनेर यहाँ त आन्दोलन हुन थाल्यो।
ए बाबा, तपाईँलाई बालुवाटारको चाहिँ ललिता निवास जिम्मा लाउने यो सरकारले, बेच्ने सरकारले नेपाली जनतालाई शरणार्थी बनाएर, भुटानी शरणार्थी बनाएर बेच्ने यही मन्त्री, यही सरकारले, यही नेताहरूले भोलि गएर टुँडिखेल नबेच्लान् भन्ने छ, सिंहदरबार नबेच्लान् भन्ने छ, हाम्रो चाहिँ के अरे चाहिँ वन जङ्गल नदी नाला नबेच्लान् भन्ने छ। त्यसकारण यो राज्य, यो सरकार होइन, नेपालको प्रजा यो चाहिँ विधि र कानुनको शासन पालना गरिरहेको छैन, लुटतन्त्र मचाइरहेछ, भ्रष्टाचारमा लिप्त छ।
हजुर।
यो कुरा बाहिर आउला भनेर मिडियादेखि डलाएर मिडियालाई को मुख बन्द गर्न खोज्दैछ, सेन्सर लगाउन खोज्दैछ।
होइन, यसले साधारण अनलाइन मिडियाकर्मी सञ्चालकहरूलाई मात्र यसले असर गर्ला कि आम पब्लिकलाई पनि? यहाँ त यतिसम्म भन्यो कि कसैले सरकारको विरुद्धमा गरेका पोस्टहरूमा लाइक गरे पनि, त्यसलाई सेयर गरे पनि, रियाक्ट गरे पनि उनीहरू पनि कानुनको दायरामा आउने, उनीहरूलाई 2-5 लाख रुपियाँ चाहिँ जरिवाना लाग्ने, केही वर्ष कैद हुने भन्ने कुरासम्म आयो। यो हुँदै गर्दा त अनलाइन मिडियाकर्मीहरूलाई मात्र होइन, आम सोसल मिडिया युजरहरू, सामाजिक सञ्जालका प्रयोगकर्ताहरूलाई पनि त यसले त घाटा हुने भयो।
हरेक नेपाली नागरिकको बोल्ने, सुन्ने, मनोरञ्जन लिने, सामाजिक सञ्जाल चलाउने, दैनिक मनोरञ्जनको साधन, सूचनाको साधन, सूचनाको हक होइन, व्यक्तिगत स्वतन्त्रतामाथि हनन गर्न।
हजुर।
तर यो सरकार के भ्रममा नपरे हुन्छ भने तपाईँहरू पनि, हामी मिडियाकर्मी पनि यसबाट विचलित किन हुनु पर्दैन भने जब जब यो विश्व राजनीति इतिहासमा मात्रै होइन, नेपालको राजनीति इतिहासमा पनि जब जब चाहिँ शासकहरू निरङ्कुश बन्न यस्तै हरकत गर्न थाल्छन् होइन, यस्तै प्रतिबन्धहरू लगाउँछन्, जनताको हक अधिकार र एउटा चाहिँ मिडियाको हक अधिकारमाथि जब चाहिँ वञ्चित गर्न थाल्छन् र निरङ्कुशता लाद्न खोज्छन्, त्यतिखेर चाहिँ सत्ता ढलेका उदाहरणहरू, व्यवस्था ढलेका उदाहरण हाम्रो चाहिँ विश्व राजनीति र नेपालको राजनीतिमा इतिहास कायम छ भनेदेखि अब यो सरकार पनि यस्तै हरकत गर्यो भने मिडिया मात्रै, मिडिया कर्मीमाथि अथवा मिडिया विधेयक ल्याएर मिडियाको मुख थुन्ने होइन, आम जनताको तपाईँले भनेको जस्तो एउटा फेसबुकमा चाहिँ, एउटा चाहिँ युट्युबमा चाहिँ एउटा लाइक सेयर कमेन्ट गर्दाखेरि पनि मान्छेलाई साइबर क्राइम जस्तो अपराध, त्यो त एउटा मिडिया कर्म सूचनाको हक हो नि। त्यहाँ कुनै व्यक्तिगत लालछना लागेको छ नि, त्यो व्यक्तिलाई जसलाई असर परेको छ त्यो व्यक्ति चाहिँ जाला नि त मलाई असर पर्यो भनेर साइबर क्राइममै लगेर कर्याप ज्याप पारेर लगेर घोक्रे ठ्याक लाग्नु पर्ने अवस्था त होइन होइन।
होइन।
यही सरकारका मन्त्रीहरू होइन, नेपालको आइजिबीको चाहिँ आइजिबी जस्तो भएको व्यक्तिको जिब्रो थुत्नुपर्छ भनेर मन्त्रीले बोल्छ, त्यो मन्त्रीलाई लगेर कारबाही हुँदैन, त्यो मन्त्रीलाई चाहिँ बर्खास्त गरिँदैन, जनताले चाहिँ त्यसलाई चाहिँ कारबाही गर भन्दाखेरि यो सरकारले चुँ पनि बोल्दैन, संरक्षण गरेर राख्छ।
हजुर। हजुर।
त्यही सरकार हो, यही सरकार हो, यिनका नेता र कार्यकर्ताहरू आज सहकारी ठगी गरेर, सहकारी सञ्चालन गरेर, एनजिओहरू सञ्चालन गरेर यो सरकार चाहिँ आफू र आफ्नो नेता र कार्यकर्ता मार्फत चाहिँ आम जनतालाई ठगिरहेछ, लुटिरहेछ होइन। यो कुरामा सेन्सर गर्दैन, यो कुरामा ध्यान पुर्याउँदैन।
तर के भने मान्छेको एउटा बोल्न पाउने अधिकार, बोल्न मात्रै पाउने, नेपालमा रोजगारी छैन, अवसर छैन, नेपालमा बस्न लायकको यिनीहरूले बनाएनन्।
हजुर।
3 करोड नेपाली जनतामा 1 करोड युवाहरू त होइन दुबई कतारदेखि होइन युरोप अमेरिकासम्म चाहिँ विदेशमा पलायन भइसके।
हजुर। बेचे।
अब 2 करोड बाँकी छन्, त्यसमा पनि अधिकांश बच्चा बच्ची बुढाबुढी युवाहरू खोइ यो सरकारले युवाहरू बेचिसक्यो त। चाहे त्यो खाडीमा काम गर्नको नाममा होस्, चाहे विद्यार्थी चाहिँ विदेश जान, नेपालमा शिक्षा लिनको लागि नेपालमा कलेज उच्च शिक्षा पढ्नलाई नेपालमा चाहिँ मेडिकल कलेजहरू, नर्सिङ कलेजहरू बट्टाबट बन्द भएको छन्। अब त +2 भन्दा माथिका अधिकांश कलेजहरू अहिले सङ्कटमा छन्। युवाहरू चाहिँ नेपाली विद्यार्थी चाहिँ विदेश पढ्न जाने, महँगो फी तिरेर उतै पलायन हुने, उतै बस्ने, अनि नेपालको चाहिँ कलेजहरू बन्द हुने, स्कुलहरू बन्द गर्नुपर्ने अवस्था।
हजुर। हजुर। जस्तो कि हजुर, जस्तो कि अधिवक्ताज्यू, यति बेला चाहिँ यो जुन सरकारले ल्याउन लागेको मिडिया विधेयक अथवा सामाजिक सञ्जाल नियमनको विधेयक जुन छ, यो चाहिँ सरसर्ती हेर्दै गर्दाखेरि सरकारको विरुद्धमा आवाज उठाइराखेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूलाई तह लाउनको निम्ति चाहिँ सरकारले पूर्व तयारी साथ ल्याउन लागेको ऐनको रूपमा पनि कतिले विश्लेषण गरिराखेका छन्। अथवा कानुन व्यवसायी विज्ञ व्यक्ति भएको नाताले त्यो सम्भावना छ सर, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले यति बेला वर्तमान सरकार केपी शर्मा ओली, शेरबहादुर देउवा, गगन थापा जस्ता नेताहरूको विरुद्धमा सामाजिक सञ्जालमा चौतर्फी आलोचना गरे, उनीहरूलाई ट्रोल बनाए, उनीहरूका बोलेका कुराहरू छताछुल्ल भए, त्यो कुरालाई नियमन गर्नको निम्ति अनलाइन मिडियाकर्मीहरूलाई तह लगाउनको निम्ति चाहिँ उनीहरूले यो विधेयक ल्याउन लागेका हुन् भन्ने धेरैजनाको तर्क रह्यो। यसमा सम्भावना छ सर?
यो सम्भावना होइन, यो कानुन र संविधान समेतको विपरीत छ। नेपालको संविधान 2072 मा होइन सञ्चारको हक अन्तर्गत संविधानमै व्यवस्था गरेको छ, पूर्ण प्रेस स्वतन्त्रता रहनेछ, त्यहाँ कुनै सेन्सर लगाइँदैन, कुनै छेकबार लगाइँदैन भनेको छ।
हजुर हजुर, रहनेछ। अह।
यो नेपालको मात्रै होइन, कुनै पनि देशमा डेमोक्रेसी छ कि छैन, प्रजातन्त्र छ कि छैन, लोकतन्त्र छ कि छैन भनेर जाँच गर्ने एउटा कसीको रूपमा रहेको हुन्छ प्रेस स्वतन्त्रता।
हजुर।
नेपालको संविधानले त्यो व्यवस्था गरेको छ भने संविधानमा लेखिएको कुरा त्यसको संशोधन नगरिकन यो चाहिँ उत्तर कोरियामा जस्तो चाहिँ अहिले चाहिँ केपी ओलीले चाहिँ ठानेका होलान्, म कम्युनिस्टको नेता, कम्युनिस्ट पार्टीको नेता, म सरकारको प्रमुख, म चाहिँ उत्तर कोरियाको जस्तो शासन लागू गर्छु भनेर हुन्छ?
किम जोङ उनको फोटोकपी बन्छु भन्ने सोचेर भएन होइन अब यहाँनिर।
उनले त आफ्नो देशको हितको लागि काम गरेका छन्, विश्वमा उत्तर कोरियालाई चिनाएका छन्, देखाएका छन्।
अँ
त्यसमा तुलना गर्न मिल्छ? नाम मात्रको कम्युनिस्टको फोटो झुन्ड्याउने र पार्टी चाहिँ कम्युनिस्ट पार्टी भनेर नाउँ राख्ने, काम चाहिँ कम्युनिस्ट काम गर्ने।
अँ हजुर। अँ
नेपालमा कम्युनिस्ट पार्टी त सबै नक्कली कम्युनिस्ट छन् भनेर त संसारले बुझिसक्यो, संसारले बुझिसक्यो।
हजुर।
कम्युनिस्ट पार्टीहरू संसदीय व्यवस्थामा काङ्ग्रेससँग होइन, एउटा पुँजीवादी चाहिँ सिद्धान्त बोकेको पार्टीसँग होइन काँधमा काँध मिलाएर, हातमा हात मिलाएर चाहिँ शासन सत्ताको साझेदार बन्छ, यो परिकल्पना गर्न सकिन्छ?
हजुर।
यो त के हो भने फगत केपी ओलीको सनकमा। केपी ओली अलिकति के भन्दाखेरि तपाईँले हरेक उहाँको एक्टिभिटी हेर्नुहोला, एक त उहाँ उच्च शिक्षा हासिल गरेको व्यक्ति नै होइन, उहाँ त्यति ऊ होइन, मात्रै के भने उहाँले उखन टुक्का हान्न जानेको छ।
विज्ञ होइन।
12-14 वर्ष जेल बस्दाखेरि होइन, त्यहाँ जेलमा भएका रामायण महाभारतका होइन कथा, यो चाहिँ यो महेन्द्रमाला सबै उनले चाहिँ त्यहाँ चाहिँ अध्ययन गरेर बसेका। अनि त्यही टुक्का हान्ने, त्यही कथा हान्ने होइन। केपी ओलीले गर्दाखेरि धुर्मुस सुन्तली विस्थापित भए त नेपालमा, धुर्मुस सुन्तली हास्य कलाकारहरू हुन्।
अँ हजुर।
अब केपी ओली आइसकेपछि हँसाउनको लागि स्टेजमा बस्ने, हँसाउने, टुक्का हान्ने होइन, अनि फेरि झुट बोल्ने होइन। नेपालमा चाहिँ घर घरमा चाहिँ रेल लगिदिन्छु, घर घरमा चाहिँ ग्यासको पाइप होइन लगिदिन्छु भनेर कुस्मा पोखरा सबैतिर स्टेसन स्टेसन हुन्छ भनेर ढाँटेर भोट ल्याए होइन। चुनाव जितेर चाहिँ संसदमा पनि पुगे, ठुलै सेकेन्ड लार्जेस्ट पार्टी त भयो नि यति ढाँटेपछि, तर एउटा सिनको बाँचेनन् होइन।
भए। हजुर। होइन, उनी त्यही त, दोस्रो ठुलो राजनैतिक दल नेकपा एमाले, पहिलो ठुलो राजनीतिक दल नेकपा के नेपाली काङ्ग्रेस, यति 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 ठुलो पार्टीहरू एक भए।
भ्यू टावर बनाए, काहीँ नभएको जात्रा हाँडी गाउँमा भने यही हो।
यति बेला रवि लामिछाने जस्तो नयाँ पुस्ताका नेताहरू, राजनीतिक दलहरू, हामीले नयाँ पुस्ताले राजनीति गर्ने वातावरण बनायौँ है भनेर आत्मविश्वास देखाउन पर्ने, खुसियाली मनाउन पर्ने राजनीतिक दलहरू यति बेला रवि लामिछानेलाई कताबाट कसरी हुन्छ चुकुल्लाउँ, खुट्टामा छिर्की हानौँ भन्ने जस्तो देखियो भनेर जनताले भन्छन्।
होइन जनता होइन होइन सुन सुन सुन्नु सुन्नु, कानुनले के भन्छ भने प्रजातन्त्रमा बहुदलीय व्यवस्थामा जति धेरैवटा पार्टी खुल्यो, एउटा फुलबारीमा जति धेरै फुल फुले त्यति चाहिँ त्यो चाहिँ रमाइलो राम्रो देखिन्छ नि।
तपाईँ अधिवक्ता हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, के हो यो? रविलाई सिध्याउनै खोजेको हो यो, के हो? हजुर। अँ अँ
नयाँ पार्टी खुल्नु, नयाँ विचारधाराहरू आउनु, युवाहरू आउनु, नयाँ जेनेरेसनहरू चाहिँ राजनीतिप्रति चाहिँ आकर्षित हुनु भनेको त होइन एउटा फुलबारीमा धेरै फुलहरू, धेरै थरीका फुलहरू फुल्नु हो नि त। तर यो देशमा त प्रजातन्त्र, अघि नै मैले प्रजातन्त्र छैन, लोकतन्त्र छैन, यहाँ त लुटतन्त्र छ होइन।
हजुर।
यहाँ त तपाईँ राइट टु फ्रिडम छैन, बोल्न पाउने हक, सूचनाको हकलाई चाहिँ प्रतिबन्ध लगाउन खोजिन्छ होइन। अनि भनेदेखि नयाँलाई यिनीहरूले त स्वीकार्दै, नयाँ विचार र नयाँ सिद्धान्त, नयाँ प्रणाली। अब तपाईँको युट्युब आयो, यो पनि त नयाँ चाहिँ एउटा प्रविधि हो, अनलाइन मिडिया आयो, नयाँ प्रविधि हो।
नयाँ प्रविधि हो, हो।
यिनीहरूलाई के विश्वास छ भने 12 जना औँलामा गन्ने नेताहरू बन्ने होइन, दुईवटा चारवटा पार्टीहरू चाहिँ बन्ने, पालै पालो लुट्ने, अनिखेरि चाहिँ यिनीहरू चाहिँ अनि 10-8वटा मिडियाहरू आफूले पाल्ने, कोही मिडिया काङ्ग्रेसका, कोही एमालेका, कोही माओवादीका।
अँ
तपाईँले देख्नु भएको छ।
अँ
पहिला त के हुन्थ्यो, प्रिन्ट मिडिया पनि यो एमालेको साप्ताहिक, यो काङ्ग्रेसको, यो माओवादीको साप्ताहिक पत्रिका भनेर मुखपत्रहरूको रूपमा साप्ताहिक पत्रिका निक्लिन्थे।
हजुर।
त्यो पत्रिकाहरू नि बिक्न छाडे। आज हेर्नुहोस्, गोर्खापत्र चाहिँ कुनै अफिसको टेबलमा भेटिँदैन, कुनै प्राइभेट कम्पनी, प्राइभेट कार्यालय, व्यापार व्यवसाय प्रतिष्ठान, घर घरमा त अहिले गोर्खापत्र र कान्तिपुर त खोजे पनि भेटिँदैन।
भेटिँदैन।
कहाँ छ कान्तिपुर भनेर 16 पाना, 18 पाना, 20 पानाको कान्तिपुर, 24 पानाको कान्तिपुर अहिले 4 पानामा झऱ्यो, त्यो पनि घर घरमा भेटिँदैन भने कुन कुन सरकारी कार्यालय छ जहाँ चाहिँ जबरजस्ती लगेर फालिदिएका हुन्छन् होइन, त्यो ठाउँमा गएर खोज्नुपर्छ गोर्खापत्र, खोज्नुपर्छ कान्तिपुर।
होइन, यति बेला रवि लामिछानेले हजुर। अँ जस्तो कि अनन्त सर, यति बेला रवि लामिछानेमा अलिकति केन्द्रित भएर कुराकानी गरौँ है त। जस्तो कि रवि लामिछानेलाई जुन किसिमको मुद्दाहरू लगाइयो नि त, तपाईँ कानुन व्यवसायी, सयौँ मुद्दाहरू लड्नु भएको छ, हेर्नु भएको छ, अदालतमा बहस गर्नु भएको छ, प्र्याक्टिस गर्नु भएको छ, कानुनकै अध्ययन गर्नु भएको छ। र रवि लामिछानेलाई अहिले जसरी सहकारी ठगीको मुद्दा लगाइयो, यसमा रवि लामिछाने दोषी हुने आधारहरू छन् कि छैनन्, अथवा यसलाई सरकारको प्रतिशोध हो, के हो त? ल यो ठ्याक्कै भन्नुहोस्।
होइन, रवि लामिछानेको हकमा अब के मुद्दा लगाइयो, के गर्यो, राजनीतिक प्रतिशोध भयो, यो भयो, त्यो भयो, यो सारा आइसक्यो। तथापि अहिले त करोड करोड धरोटी पनि माग्न थाल्यो।
हेर्नुहोस् त, रूपन्देही जिल्ला अदालतले 1 करोड रुपियाँ धरोटी माग्यो।
करोडमा हेर्नु त, करोडमा जो चाहिँ सहकारी खोलेका पनि होइन, रवि लामिछाने डाइरेक्ट सहकारीसँग जोडिएका व्यक्ति होइनन् नि त, भन्नाले डाइरेक्ट सञ्चालक पनि होइनन्, डाइरेक्ट ऋणी पनि होइनन्, डाइरेक्ट त्यहाँका कर्मचारी पनि होइनन्।
हजुर। हजुर।
त्यति हुँदाहुँदै पनि इन्डाइरेक्ट भनौँ, यो सरकारले त प्रत्यक्ष रूपमा संलग्न नभए तापनि, रकम नलिए तापनि उनका साथी मित्र, परम मित्र जीबी राईले रकम लिएर त्यही गोर्खा मिडियामा लगेछन्, त्यो रकम उनले अपचालन गरेछन् भन्ने आरोप न हो, अप्रत्यक्ष संलग्न भयो भन्ने सरकारको आरोप हो।
हजुर, आरोप हो।
तथापि रवि लामिछाने त्यो कम्पनीमा एक ताका काम गर्थे होइन, त्यो कम्पनी पनि छाडेर हिँडिसके।
होइन, रविले त्यसको नैतिक जिम्मेवारी लिन पर्थ्यो कि पर्दैन थियो सर?
सुन्नु सुन्नु, होइन मैले अलिकति क्लियर गरेँ, रवि लामिछानेलाई मैले बचाउ गर्नुपर्ने कुनै पनि आधार कारण छैन, आवश्यक पनि छैन।
हजुर। छैन।
तथापि एउटा नयाँ राजनीतिकर्मी होइन, नयाँ सिद्धान्त, नयाँ विचार ल्याएर नयाँ केही गर्छु भनेर गएको युवाहरूलाई चाहिँ होइन, यो पुरानो सत्ता, पुरानो राज्य र अहिलेको यो तस्कर माफियाहरूको चाहिँ गठबन्धन सरकार होइन, जब चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ भट्टाभट फाइल खोल्न र त थुन्न थालेपछि नै यो सरकार बनेको हो।
हजुर। हजुर।
यो अपवित्र राति 12 बजे हेर्नु त, राति 12 बजे कसले काम गर्छ? राति 12 बजे यिनीहरूले सरकारको गठबन्धन बनाएर त्यतिखेर नयाँ सरकार बनाएर यिनीहरूले कालो बोको काटेर भोज खाएका छन्। राति 12 बजे कालो बोको काटेर भोज लगाउने भनेको भूतले, सुन्नु सुन्नु, भूतले मात्रै त्यतिखेर राति 12 बजे चाहिँ त्यो भूतले खाजा खाने समय भन्छौँ नि।
काङ्ग्रेस एमालेका नेताहरूले। होइन अधिवक्ताज्यू, तपाईँको इसारा के हो? अहिलेका राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र एमाले चाहिँ दैत्यहरू हुन्, राक्षसहरू हुन् भन्न खोज्नु भयो, भूतहरू हो भन्न खोज्नु भयो?
त्यसकारण होइन, यो होइन, यो सरकार सुन्नु सुन्नु, यो सरकार कस्तो साइडमा, अझ म भन्दा पनि यो अलिकति चाहिँ राति 12 बजेको काला रात्रिमा बोको काटेर भोज खाने कर्म जुन छ, दुष्कर्म भनौँ न, राम्रो कर्म त होइन यो, सत्कर्म त होइन, त्यो त दिउँसै गरे भए नि हुन्थ्यो नि त, दिउँसै गरे भए हुन्थ्यो।
हजुर। अँ अँ हुन्थ्यो। हजुर।
त्यो राति 12 बजे किन गर्नु पर्थ्यो?
अँ
अनि केपी ओलीलाई पनि त्यतिखेर यस्तो योग परेछ, काल सर्प योग परेको छ अरे क्या। यो मलाई ज्योतिष एकदम नेपालको वरिष्ठ ज्योतिषले बताउनु भएको, तपाईँले यो विषयमा ज्योतिषहरू यसको विज्ञ मान्छेहरूसँग पनि परामर्श गर्नुहोला।
हजुर।
तथापि म एउटा सर्वसाधारण जनता र एउटा सामान्य कानुनी व्यवसायीको हैसियतले के भन्छु भने यो सरकारको उत्पत्ति नै, सुरुवात नै राति 12 बजे भूतले खाजा खाने समय, काल सर्पयोग एकदम गलत समयमा बनेको छ। यसले जे जति कर्म गर्छ गलतै गर्छ र यो सरकारबाट कुनै पनि राम्रो काम हुन सक्दैन। राम्रो चाहिँ देशको लागि हित र प्रगति, उन्नति, देशको समुन्नति, समृद्धि केही पनि हुँदैन।
हजुर।
केवल फगत के हुन्छ यो सरकारभन्दा भ्रष्टाचारीहरूलाई कर्यापज्याप पारेर समाउने, भट्टाभट काण्डै काण्डको फाइल खोल्ने भनेपछि त्रसित भएर त्यही भ्रष्टाचारी जोगाउनको लागि बनेको सरकार आजसम्म पनि भ्रष्टाचारी जोगाउने, तस्करहरू जोगाउने, माफियाहरू जोगाउने, त्यही भूमाफियाको लागि चाहिँ संसद चलेर भूमि विधेयक ल्याउने, होइन, सहकारी विधेयक ल्याउने र भोलि चाहिँ के भने यिनीहरूले संसद मर्या थियो, संसद मर्या थियो, जिउँदैछ नि, जिउँदैछ भने संसद छलेर किन विधेयक ल्याउनु पर्थ्यो पाँच पाँचवटा?
हजुर। जिउँदै थियो।
अहिले फेरि मिडियाको चाहिँ मिडियाहरूदेखि चाहिँ यो सरकार कोदेखि तर्सित छ भने दुईटा कारणले मिडिया विधेयक ल्याउँदैछ। एउटा यो 12 भाइ मिडियाहरूको हालीमुहाली सिद्धियो, नयाँ प्रविधि आयो, सोसल मिडिया आयो, युट्युबहरू आए, अनलाइन मिडियाहरू आए।
हजुर।
अब के भयो, यो 12 भाइ मिडियाको एक छत्र राज थियो नि हिजो, सूचना लुकाउनेदेखि सूचना किन्ने बेच्नेसम्मका काम हुन्थ्यो नि।
हजुर। हजुर।
त्यति मात्र होइन, यो 12 भाइ नै मिलेर 12 भाइका मध्ये जेठा दाइले त देशको सत्ता नै चलाएको रहेछ भनेर योभन्दा अगाडि कुराहरू आए नि त, होइन?
हजुर। यिनीहरूले होइन, रविलाई सिद्ध्याउन पनि यिनीहरूकै हात छ भन्छ नि सर, के हो?
अब यो सुन्नु, अब यो 12 भाइ मिडियाको प्रस्तावमा 12 भाइ मिडियाले अब त हामी सिद्धिने भयौँ सरकार, केपी ओली सरकार, गठबन्धन सरकार, अपवित्र सरकार, होइन, माफिया र तस्कर भ्रष्टहरूको संरक्षक सरकार, यिनीहरूको संरक्षक त यो सरकार हो नि त।
हजुर।
त्यो भएर त्यहाँ गएर बिन्ती बिसाए, दबाब दिए, भने अब त युट्युबहरूले, नयाँ मिडियाहरूले, नयाँ प्रविधिहरूले, नयाँ टेलिभिजनहरूले, होइन, नयाँ सञ्चारकर्मीहरूले हामीलाई त छायामा पारे, हाम्रो एक छत्र राज भएन, हिजोको जस्तो चाहिँ होइन लुटपाट गर्न पाएन, हिजोको खाइपाई आएको छ चाहिँ बन्द हुने भयो।
जस्तो कि हो।
उनीहरूको प्रेसर आयो, दबाब आयो, प्रस्ताव आयो। यो सरकार त तिनैहरूको संरक्षक हो, भ्रष्ट र माफियाहरूलाई र तस्करहरूलाई त यो सरकारले त संरक्षणै गरेको छ नि त।
हजुर।
त्यसकै बापत नयाँ युवाहरू, नयाँ विचारहरू, चाहे पार्टीको रूपमा रवि लामिछाने किन नहोस्, होइन, चाहे चाहिँ मिडियाको रूपमा।